तपाईको कुनै सामसुङ फोन बिग्रिएको छ अथवा स्क्रिन अन भएर सामसुङ मात्र देखाएको छ, यदि तपाईको फोन त्यस्तो भएको छ भने तपाईको फोनमा पक्कै पनि सफ्टवेयर गएको हुनुपर्नेछ। अब तपाईहरू हत्तपत्त आत्तिनुहुन्छ अनि त्यहाँबाट गुडुडु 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 कुदेर गएर त्यो पसलमा जानुहुन्छ। मोबाइल पसलमा गएर अनि भन्नुहुन्छ, दाइ मेरो यो मोबाइल हेरिदिनु बनाइदिनु भनेर। अनि उसले ल भोलि आउनु भन्छ। अनि त्यहाँबाट यसो हेर्छ ओर्छ अनि ठगिदिन्छ कति रुपियाँ, 500 देखि 1500 सम्म। तर अब टाउको दुखाइ नगर्नुहोस्, तपाईँ घरमै बसेर आफ्नो ल्यापटप र इन्टरनेटको सहायताले तपाईँलाई बिल्कुल फ्री अफ कस्टमा तपाईँले सफ्टवेयर इन्स्टल गरेर मोबाइललाई पहिलाको जसो नै चलाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिने सामान भनेको मोबाइल, ल्यापटप, डाटा केबल जुन चाहिँ तपाईँलाई ल्यापटप र मोबाइलसँग कनेक्ट गर्नुपर्ने हुन्छ, अर्को इन्टरनेट, यति भए पुग्छ। भिडियो बनाउने क्रममा अलिकति लेन्दी हुन गएको छ, यसमा म क्षमा प्रार्थी छु, किनकि हजुरहरूलाई हरेक स्टेप देखाउनु पर्ने हुन्छ भिडियोमा। तपाईँहरूले यदि भएन भने फेरि कमेन्ट गर्नु थाल्नुहुन्छ, रिसाउनु थाल्नुहुन्छ। मैले चाहिँ 100% प्रुफको साथ लिएर आएको छु यो भिडियो है। तपाईँहरूले लेन्दी भए तापनि धैर्यको साथ हेर्नु। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई पनि ट्याङ पारेर बजाइदिनु चाहिँ हार्दिक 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 अनुरोध गर्दछु। सबैभन्दा पहिले तपाईँहरू गुगल जानुहोस् र गुगलमा चाहिँ स्टोप फ्रम डाउनलोड फर, अब तपाईँको सामसुङको कुनै मोडल छ त्यो मोडल हेरेर चाहिँ तपाईँले डाउनलोड गर्नुहोस्। सामसुङ ग्यालेक्सीको नाम अब हेरेर के छ तपाईँले टाइप गरेर डाउनलोड गर्नुहोस्। मैले चाहिँ मेरो यो थियो J5 र मैले यसलाई डाउनलोड गर्दैछु। मैले यसलाई डाउनलोड गर्दा चाहिँ मेरो यस्तो इन्टरफेस देखाइरहेको छ। यहाँ डाउनलोड भन्ने अप्सन छ, क्लिक गर्छु। यस्तो इन्टरफेस फेरि खुलेको छ। म यहाँ तल जाँदा कहीँ हुनुपर्ने हो कन्टिन्यू भनेर है। ओके, कन्टिन्यू नै भेटाइरहेको छुइनँ, यहाँ हुनुपर्ने हो पक्कै। कन्टिन्यू रहेछ यहाँ ब्ल्याक अप्सन, मैले कन्टिन्यू गर्छु। र अब यति गरिसकेपछि तपाईँलाई फेरि एउटा इन्टरफेस खुल्नेछ जसमा चाहिँ क्लिक here to download भनेर चाहिँ यहाँ क्लिक गर्दै र अब चाहिँ फाइनली साथीहरू डाउनलोड स्टार्ट हुनुपर्ने हो, भएको छैन। ल डाउनलोड पनि स्टार्ट भएको छ है। अब यसलाई म एकछिन छोडिदिन्छु र अर्को हामीसँग अर्को डाउनलोड गर्नुपर्ने चिज भनेको ड्राइभर हो, सामसुङ ड्राइभर, जुन चाहिँ हामीलाई सफ्टवेयर इन्स्टल गर्दा हेल्प गर्छ। फर्स्टमा टाइप बारमा गएर टाइप गर्नुहोस् सामसुङ ड्राइभर र तपाईँले त्यहाँ आइसकेको छ सामसुङ ड्राइभर लेटेस्ट ड्राइभर भनेर। अब तपाईँले यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ गएर तपाईँले यसलाई फेरि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि एप्लिकेसनमा जानुहोस् र त्यसलाई एकछिन इन्स्टल हुन छोडिदिनुहोस्, थोरै बेर टाइम लाग्न सक्छ। फाइनल्ली सामसुङ ड्राइभर पनि इन्स्टल भइसकेको छ। म यसलाई फिनिस गरिदिन्छु। छिटो हो रे छिटो हो। र फाइनली हाम्रो चाहिँ इन्स्टल भइसकेको छ ड्राइभर। अब हामीले अर्को सफ्टवेयर डाउनलोड गर्नुपर्ने भनेको ओडिन हो। ड्राइभरलाई अथवा हामीले इन्स्टल गरेको जुन सफ्टवेयर छ त्यो सफ्टवेयरलाई चाहिँ हामीले रन गराउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले डाइरेक्ट डाउनलोड गरेको चाहिँ हामीलाई रन गर्दैन। त्यसको लागि चाहिँ हामीले फाइलमा फोल्डरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि म त्यहाँ जान्छु र यहाँ गएर एक्सट्र्याक्ट फाइल्स यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरेपछि एच टु अल गरिदिनुहोस्। यहाँ क्लिक गरेपछि तपाईँको यस्तो दिन्छ। थोरै धैर्य गर्नुहोस्। यो चाहिँ एकदम लामो प्रोसेस छ। सबै चाहिँ ट्युटोरियलहरू चाहिँ नछुटाइकन हेर्नुभयो भने मात्र तपाईँले सफ्टवेयर इजिली इन्स्टल गर्न सक्नुहुनेछ, नभए तपाईँको सफ्टवेयर काम नगर्ने पनि सक्ने सम्भावना हुन्छ। अब यहाँ फाइनली इन्स्टल भइसकेको छ अथवा कन्भर्ट भइसकेको छ। फिनिस्ड। थोरै टाइम लाग्नेछ, टाइम छोडिदिनु होला। मैले जुन गरिरहेको प्रोसेसलाई तपाईँहरूले फलो गर्न चाहिँ नभुल्नु होला है। फाइनली हाम्रो चाहिँ कन्भर्ट भइसकेको छ फाइल्सहरूमा। अब हामीलाई फिनिस गरिदिन्छु। अब हामी ओडिन सफ्टवेयरलाई इन्स्टल गर्छौँ। ओडिन सफ्टवेयर एप्लिकेसनमा जाने फेरि। र अब तपाईँहरूले ख्याल गर्नुपर्ने चाहिँ तपाईँको फोनको चार्ज चाहिँ जहिले पनि 80% भन्दा बढी हुनुपर्नेछ। र यो जुन आइरहेको छ त्यसलाई चाहिँ हामी भोल्युम डाउन की, पावर की र अर्को होम कीबाट एकैचोटि प्रेस गरेर निकाल्नुपर्ने हुन्छ। र अब हामी ओडिन सफ्टवेयरमा आउँछौँ। ओडिन सफ्टवेयरमा तपाईँले एकछिन वेट गर्नुपर्ने हुन्छ, थोरै बेर वेट गर्नुहोस्। यहाँ तपाईँलाई देखाइसकेको छ तपाईँको डिभाइसको इन्फर्मेसनहरू। तपाईँले डाटा केबलबाट कनेक्ट गर्नुपर्ने हुन्छ। डाटा केबलबाट कनेक्ट गरेपछि तपाईँलाई यस्तो इन्फर्मेसन दिन्छ र त्यो फाइल पनि तपाईँले क्लिक गरेर ल्याउनु पर्ने हुन्छ। र अब हाम्रो सबै इन्फर्मेसन आइसकेपछि हामी के गर्छौँ, स्टार्टमा क्लिक गर्छौँ। स्टार्टमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ के हुन्छ त, बिस्तारै प्रोसेसहरू स्टार्ट हुन्छ। अब माथि हेर्न सक्नुहुन्छ तपाईँले स्टार्ट भइरहेको देखाइरहेछ। भन्नुको मतलब तपाईँको मोबाइलमा चाहिँ सफ्टवेयर इन्स्टल भइरहेको छ। यसले चाहिँ थोरै टाइम लिने भएकोले तपाईँले धैर्य गर्नुपर्ने हुनेछ। भिडियोलाई केही समयको लागि स्किप गरिदिनु होला। छिटो छिटो। थोरै मोबाइलमा नि हेर्नुहोस् ल, मोबाइलबाट क्लिक गरेको ओडिन सफ्टवेयर मोबाइलमा डाउनलोडिङ भनेर दिइरहेको छ र त्यहाँ भइरहेको प्रोसेस पनि देखाएको छ। र अब एकैचोटि हामी फिनिसमा जाउँ। हाम्रो चाहिँ फिनिस भइसकेको छ। अब तपाईँहरूकोमा चाहिँ सफ्टवेयर इन्स्टल भइसक्यो र मोबाइलमा यस्तो देखाइसकेको छ। अब तपाईँहरू चाहिँ अलिकति वेट गर्नुहोस्, थोरै टाइम लिन सक्छ यसले। यहाँ तपाईँहरू कर्सरको ठाउँमा पनि देखिरहनु भएको छ, त्यहाँ रनिङ भइरहेको। र फाइनली हाम्रो चाहिँ एपहरू इन्स्टल हुँदैछ। धन्यवाद।